नेकपा एमालेको सचिवालय बैठक पार्टीका अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरको गुण्डुमा रहेको भाडाको घरमा सुरु भएको छ। मंगलबार अबेरबाट सचिवालय बैठक सुरु भएको हो। सचिवालय बैठकमा उपस्थित भएका नेकपा एमालेका सचिवालयका सदस्यहरूको अनुहारमा त्यति विघ्न खुसी देखिँदैन। आज पार्टीका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, 8 पटकसम्म मन्त्री भएका विष्णु पौडेल सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानका लागि पक्राउ परेपछि एमाले मंगलबार नै संसदीय दलको बैठक पनि बसेर पक्राउको निन्दा गरेको छ र पक्राउ कानुन विपरीत भएको भनेर भनेको छ र तत्काल रिहाईको माग समेत गरेको छ। र एमाले संसदीय दलको बैठक गरे लगत्तै अहिले राति पार्टी अध्यक्षको भाडाको निवासमा बैठक गरिरहेको छ सचिवालयको। र यो सचिवालय बैठकमा पनि उपाध्यक्ष विष्णु पौडेलकै विषयलाई केन्द्रमा राखेर छलफल हुँदैछ। सरकारले गरेको तयारी अनुसार एमालेको यो सचिवालय बैठकमा बसेकै कतिपय नेताहरू अर्को केही दिनमा फेरि अन्य विभिन्न खालका मुद्दामा पक्राउ पर्ने सम्भावना समेत रहेको छ। त्यस्ता पूर्व सूचनाहरू चुइएका छन् र एमाले सत्ताको नेतृत्व गर्दाखेरि भएका विभिन्न खालका चर्चामा आएका काण्डहरूका विषयमा उसैले संसदबाट र बाहिरबाट पनि अनुसन्धानका लागि, छानबिनका लागि चुनौती समेत दिइराखेको र सरकारले त्यस्ता केही फाइलहरू पनि खोलेर अनुसन्धान प्रक्रिया अघि बढाएको बुझिएको छ र केही नेता तत्कालै पक्राउ पर्दैछन् भन्ने सूचना समेत बाहिरिएको छ। र एमालेको सचिवालय बैठकले आज भने उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारीको विषयमा अलि बढी केन्द्रित भएर र सम्भावित अन्य जोखिमहरू टार्नका निम्ति के गर्न सकिन्छ भन्ने विषयमा रणनीति बनाउने बुझिएको छ। यता विशेष अदालतमा उपस्थित गराइएको थियो उपाध्यक्ष विष्णु पौडेललाई। विशेष अदालतले विष्णु पौडेललाई अर्को 7 दिन पक्राउ गरेको मितिले चाहिँ 7 दिनसम्म थुनामा राख्न अनुमति दिएको छ। विशेष अदालतमा उहाँलाई चाहिँ उपस्थित गराइएको थियो दिउँसो। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको संयुक्त इजलासले पौडेललाई सोमबारदेखि लागू हुने गरी 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। पौडेलले बिचौलिया भनेर चिनिएका, अझ बिचौलिया पनि विवादित बिचौलिया भनेर चिनिएका दीपक भट्ट, जो पूर्वपक्षका लागि अहिले थुनामा छन् विभिन्न मुद्दामा, अरू धेरै मुद्दाको सुनवाई नै जारी छ र उनलाई सेयर दिलाउनका निम्ति अन्य व्यवसायीमाथि चाहिँ धम्की र दबाब दिएको पौडेलले भन्ने अभियोग समेत सम्पत्ति शुद्धिकरण विभागले लगाएको छ। र त्यस्तो लगाएको अभियोगमध्ये एउटा चाहिँ करेन्ट चाउचाउका लगानीकर्ता चुन्न पौडेल र कमल मालपानी, जसले चाहिँ पौडेलकै दबावका कारण श्रीराम टोबाकोको सेयर चाहिँ व्यवसायी दीपक भट्टलाई सस्तोमा बेचेको भनेर यसअगाडि नै सम्पत्ति शुद्धिकरण विभागमा चाहिँ बयान दिएको विषय समेत बाहिर आएको छ। र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा चाहिँ जुन आज डिफेन्स गरेको छ मुद्दाको विषयलाई लिएर, यो मुद्दाको विषयमा चाहिँ कानुन व्यवसायीहरूले चाहिँ कमल मालपानीको 8 करोडको गाडी चढ्ने प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि यो विषयमा चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो त्यसो भए भन्ने खालका काउन्टर चाहिँ तर्कहरू समेत गरेको सुनिएको छ, बुझिएको छ। र यसअगाडि नै कमल किशोर मालपानी, चुन्नप्रसाद पौडेल सहितको मुद्दा जुन विशेष अदालतमा गएको छ र त्यो विचाराधीन छ सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा, सोही मुद्दाको पूरक अभियोजन लैजानका लागि पौडेललाई समातिएको सम्पत्ति शुद्धिकरण विभागको दाबी छ। यद्यपि यो अब अनुसन्धान प्रक्रियामै रहेको विषय भएकोले अनुसन्धान कहाँ पुग्छ र कसरी यो अदालतसम्म पुग्छ पछि अभियोजन मार्फत भन्ने कुरा भने हेर्न बाँकी नै छ।
र यतिखेर एमाले भने अलि बढी तनावमा देखिएको छ। पार्टीका नेताहरूमा उहाँहरूको खुसी अनुहारमा कुनै पनि खालको खुसी उज्यालो चेहरा छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले कैद गरेर सार्वजनिक गरेको यो भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ। नेताहरूको अनुहारमा त्यस्तो कुनै पनि खालको उत्साह केही पनि छैन। हुन त आफ्नो पार्टीका नेता जो पार्टी पुनर्गठनको अभियानका निम्ति सुर्खेत पुगेका थिए, प्रदेश स्तरीय सुझाव सङ्कलन चुनावी समीक्षाको कुराहरू लिएर, यही क्रममा पक्राउ परेपछि एमाले यसलाई चाहिँ अलिक गम्भीर ढङ्गले लिएको छ। यद्यपि कानुनअनुसार हुनुपर्छ भनेर एमाले भन्दै आएको छ र सरकारले पनि कानुनी प्रक्रिया पुरा गरेरै चाहिँ यो गिरफ्तारी गरेको जस्तो देखिन्छ र अदालतले पनि त्यसलाई चाहिँ सदर गरेको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।